Hello guys, welcome back to my another vlog हैन। सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि न्यू डे न्यू भ्लग, आज पनि नयाँ भ्लग नै छ हैन। अनि त्यसपछि गएर अहिले चाहिँ म ठ्याक्कै 11 बज्न लाग्यो, निस्किसकेँ हैन। अनि ठ्याक्कै इनड्राइभको लागि भनेर निस्केको थिएँ, तर इनड्राइभ चाहिँ छैन अहिले। अनि अहिले चाहिँ ठ्याक्कै एकजना साथीले, जो क्याम्पसमा सँगै पढ्ने साथीले चाहिँ अनि सायद मेबी नयाँ बाइक किने होला हैन, अनि बाइक पास गर्नलाई उता गइदिनु पऱ्यो भनेर भन्दै थियो बाइक चलाएर। अनि सो मेरो बाइक चाहिँ यहाँ एसएस चोकमा राखेर हैन, अनि एसएस चोकमा उसलाई भेटेर अनि उसको बाइक लगेर चाहिँ सायद उता गुर्जुधारा पास गर्न जानुपर्छ होला। बाइक किन्यो होला, मलाई बाइक किन्यो भनेर चाहिँ सोधेको छैन, बाइक पास गर्न जानुपर्ने थियो यार, बाइक चलाएर लगिन पर्ने भयो, बरु यसो खर्च सर्च हेरौँला भन्दै थियो होइन। म काममा निस्किँला भनेर भनिसकेपछि तर ठिकै छ होइन, हामीलाई अब जे काम गरे पनि अलिअलि यसो खर्च पानीहरू भयो भइहाल्यो नि होइन। साथी भन्दैमा खर्चै नलिने भन्ने पनि हुँदैन, अलिअलि खर्च लिइन्छ पनि। अब यति भनेर चाहिँ मागिरहेन, अब कति दिन्छ हेरौँ होइन, खर्च दिन्छु नि भनेको थिएँ। अनि त्यो भएर चाहिँ खासमा पनि गरौँ। अनि गुर्जुधारा बाइक पास गर्न जानुपर्ने छ। ओ मामा के छ इन्टरनेसनल मामा?
के हो गोप्रो सोप्रो छ त यार।
ल अनि भ्लगर भन्दा थाहा छैन, हेरेन मेरो च्यानल? ल ल यार JD01 यार, भ्लगर हो नि त म अहिले यार।
थाहा नै छैन मलाई त, भन्नुपर्छ कि त। भने पो थाहा हुन्छ त नि, भन्दैन भनेपछि कहाँबाट थाहा हुन्छ?
ल आफ्नै केटाहरूलाई पनि थाहा छैन। हुन त तिमी इक्जाम सिक्जाम दिन छोडिदेऊ, अरू केटाहरूलाई त थाहा छ, अर्जुन सर्जुनलाई थाहा छ।
हो र? जाऊँ न त। म के गर्ने त, खोज्दा खोज्दा लास्टै झ्याउ लाग्यो।
कुन कहाँ रिकन्डिसनबाट किने हो? कुन बाइक किने?
उल्टै हान्यो।
एनएस? ए 85 लटको? अनि ठिक छ, कन्डिसन हेरेको सबै?
मिस्त्रीले हेरे ठिक छ, बाहिर चाहिँ अलिअलि खर्च हुन्छ, भित्र एकदम दामी छ भने इन्जिनहरू खोलेको छैन।
ए इन्जिन खोलेकै छैन अहिलेसम्म? त्यही हो, साथीले चाहिँ यो एनएस बाइक किनेको होइन, अनि 1.27मा किनेछ केटोले चाहिँ। अनि मेरो बाइक चाहिँ यहीँ छोडिदिन्छु, अनि उसको चाहिँ पास गर्न जान्छु म त। मेरो बाइक चाहिँ यहीँभित्र राखिदिनु पऱ्यो, अनि एनएस लगेर जानुपर्ने हुन्छ पास गर्नलाई होइन। टक्क लगाएर यहीँभित्र राखिदिउँ, अनि त्यसपछि लगेर एनएस लगेर टक्क जाऊँ होइन। मेरो बाइक चाहिँ यहीँ राखिदिएँ मैले, अनि टक्क लगाएर चाहिँ एनएस बाइक लगेर जानुपर्ने हुन्छ होइन। कन्डिसन अब ठिकै छ अरे, साथीले अब मिस्त्री सिस्त्री ल्याएर देखाएको हो भन्नु होइन, उसले चाहिँ यसो राम्रोसँग बुझेरै लग्यो होला। यो एनएस हो, अनि 85 लटको रहेछ होइन, 1.27 पऱ्यो। अनि पासको र इन्सुरेन्सको त आफैले तिर्न पर्छ नि त। अनि यसलाई चाहिँ अब लगेर गुर्जुधारा पास गरेर लिएर आउनुपर्ने हुन्छ। फोन सोन गरिदिइसक्नु भएको छ होइन। यो रिकन्डिसनहरूको चाहिँ कस्तो हुँदो रहेछ नि, सिधै लिङ्कअप हुँदो रहेछ, उनीहरूले पास गरिदिन्छन् कि त्यहाँ गएर फोन गर्ने होइन, अनि सम्बन्धित मान्छेले पास गरिदिन्छ। Let's go guys.
Petrol कति छ हाल्नुपर्ने होला नि।
पेट्रोल त हाल्नु पऱ्यो होइन त, त्यहाँसम्म त कहाँ यिनीहरूले राखिदिन्छन्।
त्यसमा होला, तपाईँले हालेर जानु 1 लिटर होला।
हजुर 1 लिटर त्यही नै 1 लिटरले भ्याउँदैन, हाल्नु परिहाल्छ।
पठाउ सठाउको लागि साइन चाहियो भने पनि छ है, सिङ्गल ह्यान्ड 80 लट।
अब मैले पठाउने चलाउने हो त, मेरो पनि चाहिने हो।
होइन, अरूलाई कसैलाई
हुन्छ हुन्छ, बसाइ राधे राधे नै हो। अब
चाहिए हो भइहाल्छ।
चाहियो भने भनौँला नि
हुन्छ, निकाल्नु
होइन, निकाल्न त सकिहालिन्छ,
म यहीँबाट।
जाऊँ न त। ल दाइ, सर्भिसिङ नि गर्नुपर्छ होला यार, सर्भिसिङ नि गर्नुपर्छ होला कि।
हजुर, खै अब घर आएर त्यही मिस्त्रीलाई सोध्नु पर्ला एक दिन।
ऐना नि लुज रहेछ यार। फाइनली बाइक नि किन्ने हो भने त 127 हालेर
127 मात्रै बाहिरी खर्च कति छ यार, नामसारी इन्सुरेन्सहरू सबै गरेर।
के बाहिरी खर्च, इन्सुरेन्स र नामसारीमा चाहिँ खर्च हो क्या। तर खास नामसारीको पैसा यिनीहरूले तिर्न पर्ने हो,
पहिला कुरा गर्ने बेला त्यही भने
तर प्रायःले तिर्दैनन् भने कन्डिसनहरूले हामीले तिर्नुपर्छ। त्यो गाई चाहिँ हामी चाहिँ निस्किसक्यौँ होइन। अनि अब चाहिँ सिधै साथीको बाइक पास गर्न जानुपर्ने हुन्छ, उता गएर फोन गर्नुपर्ने हुन्छ होइन। तर कस्तो कति पछि मैले एनएस बाइक पहिला एकचोटि कम्पनीमा हुँदाखेरि त एउटा दाइको चलाउँथेँ होइन, अनि त्यसपछि चाहिँ खासै चलाएकै थिइनँ। अनि त्यसपछि सिधै बाइक चलाएको भनौँ न धेरै पछि एनएस बाइक चाहिँ। तर कस्तो अप्ठ्यारो लाग्ने रहेछ कि साइन बाइक चलाइरहने बानी होइन, सधैँ अब बिहानदेखि बेलुकासम्म साइन बाइकै चलाएको छ। अनि एक्कासी यो बाइकहरूमा चाहिँ अलिक गाह्रै हुने कि। ओहो साउन्ड यसको यार, मिटर चल्दैन फेरि यसको, स्पिड चेकिङमा परिहाल्ला भन्ने फेरि यार गाह्रो छ गाह्रो। तर यसको मिटर सिटर बनाउनु पर्छ यार, मिटर सिटर बनाउनु पर्छ कि।
हजुर उसले बनाइदिन्छु भनेको थियो लुचेले।
त्यही त, नत्र भने त होइन तिम्रो स्पिड चेक हान्छ नि त ठाउँ ठाउँमा, कति स्पिडमा गएको छ भन्ने नै थाहा हुँदैन क्या।
मलाई भयो के जाने
500को
मेरो कुरा गलत हो।
तेलको भाउ नै घटाएको जे होस् अहिले। पहिला 7 रुपियाँ घटाइदियो नि त अस्ति, पहिला पहिला फर्स्टमा त 1 रुपियाँ 2 रुपियाँ घटाउँथ्यो होइन, अस्ति झ्याम्मै 7 रुपियाँ घटाइदियो क्या, 78 थियो।
डिजलको कति
अहिले 171, अहिले 171.25 छ, पहिला चाहिँ 178.25 थियो क्या। जे होस् यसपालि चाहिँ स्वाट्ट घटाइदियो। अझ तिम्रो यो इलेक्ट्रिक चार्जिङ स्टेसनहरू राख्ने हो भने त होइन, सबले इलेक्ट्रिक गाडीहरू मात्रै किन्छन् क्या, अनि तिम्रो पेट्रोलको भाउ यतिकै घट्छ क्या। अब अहिले चार्जिङ स्टेसनहरू नै छैन, अनि सीमित गाडीहरू मात्र छन् नि त इलेक्ट्रिक। अनि पछि बिस्तारै भने तिम्रो इलेक्ट्रिकै युज हुने हो क्या सबै, अनि पेट्रोलको भाउ घट्दै जान्छ त। अनि
चार्जिङ पसल गयो भने सजिलो हुन्छ।
कस्तो हातै नबसेर होला यार, कस्तो गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो फिल हुने यार फर्स्टमा त।
कस्तो अप्ठ्यारो भयो भने।
अँ के हातै नबसेर होला होइन, फर्स्टमा त कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल हुने के। यहीँबाट भित्र हो क्या, यहाँ लेखाएको छ नि यातायात कार्यालय गुर्चु धारा। तिम्रो फेरि ठ्याक्कै यहाँबाट भित्र छिरेछ होइन, पुरै यो बाइक पास गर्नेहरू मात्र छन् क्या, सोधिरहन्छन् भने बाइक पास गर्न आउनुभएको, बाइक पास गर्न आउनुभएको भनेर हाकार गर्दै आज चाहिँ छैन रहेछ फेरि। अलि माथिबाट होला नि स्टार्ट। हेलमेट पसल नि रहेछ, किन्ने होला न हेलमेट। सुमन हो, हाकार गर्छन् हाकार। के हो बिल बुक गर्न पर्ने हो, पास ए के अरे बिल बुक रिन्यू गर्नुपर्ने, पास गर्नुपर्ने भन्छन्, कराउँछन्। जे होस् पास त पासै हो होइन। यहाँबाट भित्र हो। ए कति कति नि सब बाइक पास गर्न आएको त होला नि। यतै राखिदिउँ है। ल गाइज, गुर्जुधारा यातायात कार्यालय आइयो। अब चाहिँ हामी सम्बन्धित मान्छेलाई फोन गरेर होइन, अनि त्यसपछि के के गर्नुपर्ने हो, कामसाम सकाउनु पर्ने हुन्छ, कति टाइम लाग्छ हेरौँ। अहिले चाहिँ ठ्याक्कै 12 बजे यार, 1 घन्टा लागेछ। बिस्तारै आइयो किनभने फर्स्ट फर्स्टमा चलाएको बाइक अलिक गाह्रै भयो, अप्ठ्यारै लाग्यो भनौँ न। मेरै बाइक सजिलो लाग्यो मलाई चाहिँ, किनभने फर्स्ट टाइम चलाएर भयो, त्यस धेरै पछि चलाएर होला त्यस्तो भएको। फोन गर नि त्यसलाई,
तर त्यही भित्र गएर गर्नु
होइन यहाँ बाहिरै होला त्यो मान्छे। त्यसको गाइज यहाँको कामसाम सकाइसकेपछि भेट्छु तपाईँहरूलाई है त।
A few moments later.
जे होस् यहाँ गुर्जुधारा बाइक पास गर्न आइसकेपछि होइन, फर्स्टमा चाहिँ बुझ्नुपर्ने के कुरा रहेछ भने बाइकको चेक गर्नुपर्ने रहेछ होइन। अनि त्यसपछि गएर बाइक चेक गर्न चाहिँ यहाँ लाइन हुँदो रहेछ कि हाम्रो बाइक चाहिँ त्यहाँ छ एनएस होइन। अनि यत्रो गइसक्यो कि लाइन हाम्रो बाइक पछि पनि। अनि फर्स्टमा आएर चाहिँ फर्स्टमै सिधै डाइरेक्ट आएर चाहिँ बाइक चेक गर्नलाई यहाँ लाइनमा राखिहाले भयो क्या। अब योभन्दा पछि मेरो भ्लग हेरेर कोही आउँदै हुनुहुन्छ भने चाहिँ होइन, बाइक पास गर्नलाई सिधै फर्स्टमै ल्याएर यहाँ बाइक चेक गर्नेको यहाँ टक्क माथि ग्राउन्डमा चेक गर्नेको लाइनमा राखिहाल्नु होला, किनभने यसले गर्दा ढिलो हुँदो रहेछ, हामीलाई थाहै थिएन। पछि त्यो तलको दाइलाई भेटिसकेपछि त बाइक चेक गर्नु भन्छन् होइन। अनि त्यसपछि चाहिँ यहाँ लाइन राख्नुपर्ने रहेछ। अनि यो लाइनमा राख्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने इन्जिन नम्बर र च्यासिस नम्बर चाहिँ पुरै क्लियरली टक्क एउटा टालो कपडाले मजाले सफा गरेर उनीहरूले बुझिने गरी इन्जिन र च्यासिस नम्बर चाहिँ क्लियर राख्नुपर्ने रहेछ। अनि त्यसपछि यसपछिको प्रोसेस के छ म तपाईँहरूलाई भनि नै हाल्छु। Let's go guys. Final guys, यातायातको काम पनि सकियो होइन। खासै यता त्यस्तो टाइम लाग्ने त होइन, तर फर्स्ट फर्स्टमा आउनेहरूलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ, केही पनि नचिनेकोहरूलाई। यहाँ आइसकेपछि कोही न कोही त समाउनै पर्ने रहेछ कि यहाँ एकजना चाहिँ, जस्तो यहाँ लेखापढीको मान्छेहरू हुन्छ नि, तिनीहरू एक न एकजनालाई चाहिँ समाउनै पर्ने रहेछ। किनभने यहाँको भित्रको कर्मचारी नि त्यस्तै के, तपाईँको के हुन्छ भने कर्मचारीले नि यहाँ जानुहोस् उहाँ जानुहोस् नभन्ने के, त्यो सबै तिनीहरूले काम गर्ने भएर क्या। त्यही भएर यस्तो सिस्टम यार, सरकारी सिस्टम त लास्टै खत्तम हो होइन। कर्मचारीले नि यो यति नम्बर कोठामा जानुहोस् यति नम्बरमा जानुहोस् भन्नुपर्ने हो नि त, त्यस्तो केही नभन्ने कि त्यो अब जो मान्छे पहिला समाते त्यो उसैले काम गरिदिने भित्र। एकदमै लापरवाही रहेछ यो यातायात कार्यालयतिर, पासपोर्ट बनाउने अफिसतिर यस्तै हो, के गर्नु। अझ पासपोर्ट बनाउने अफिस त अहिले धेरै सुध्रियो हो, अनि यातायात कार्यालयमा चाहिँ यस्तो समस्या रहेछ होइन। तर खासै गर्नुपर्ने चाहिँ केही रहन्छ, जे होस् फर्स्टमा यदि तपाईँहरू बाइक पास गर्न आउँदै हुनुहुन्छ भने चाहिँ सिधा बाइक लिएर आउने, अनि त्यसपछि सिधै माथि चौरमा लिएर फर्स्टमा चाहिँ त्यो तपाईँको बाइक चेक गर्ने ठाउँमा लाइन राखिहाल्नु पर्दो रहेछ होइन। अनि किनभने त्यसमा अलिकति टाइम लाग्ने, अनि त्यसपछि गएर एकजना चाहिँ समाउनै पर्छ, त्यो फर्म सम भर्ने यताउति गर्ने, लेखापढीको एकजना मान्छे समाउने, अनि सबै काम उसैले गरिदिन्छ ढ्याङ ढ्याङ। त्यसपछि गएर उसैले प्रिन्ट स्रिन्ट निकालिदिन्छ करको यताउतिको, अनि इन्सुरेन्सको छ भने इन्सुरेन्स भइहाल्यो, टक्क त्यो फाइलहरू राख्ने, अनि सुइँ पारेर भित्र ढड्डा पनि उनीहरूले आफै खोजिदिन्छन् क्या। अनि त्यसपछि गएर सरकारी कर्मचारीले चेक गरिदिने, यता आउने साइन हान्ने सक्यो। खासै त्यस्तो टाइम लाग्ने झन्झटिलो चाहिँ रहेनछ। तर यहाँ यातायात कार्यालयमा आइसकेपछि एक न एकजना चाहिँ समाउन पर्ने रहेछ भन्ने चाहिँ बुझियो। फर्स्ट फर्स्टमा आउनेलाई चाहिँ धेरै गाह्रो हुन्छ। अब जस्तो म सेकेन्ड टाइम आएँ भने त मलाई सबै थाहा भइसक्यो नि त होइन। अनि त्यो हिसाबले चाहिँ एक न एकचोटि चाहिँ थाहा हुनै पर्ने रहेछ, नत्र भने चाहिँ कर्मचारीले चाहिँ केही नभन्ने कि यहाँको कर्मचारीले चाहिँ यहाँ जानुहोस् उहाँ जानुहोस् होइन, अनि यति नम्बरमा गएर साइन गराएर लिएर आउनुहोस् केही नभन्ने। यो चाहिँ समस्या रहेछ यातायात कार्यालयमा। सबै दलीयहरूले नै काम गर्ने, दलीयहरू भने त्यो लेखापढीको कामहरू गर्ने। त्यही हो। अब चाहिँ निस्क्यौँ हामी चाहिँ होइन। अनि फाइनली साथीको नाममा भइसक्यो यो बाइक चाहिँ। लगभग लगभग साथीको यताउति सबै गरेर हेलमेट सेलमेट किन्दाखेरि लगभग 1.50 चाहिँ जाने भयो यार, 1.50 लाख पर्ने भयो। उसले फुल इन्सुरेन्स गर्यो, फुल इन्सुरेन्स तपाईँको 5000 फुल इन्सुरेन्स भइहाल्यो। 2000 रुपियाँ हामीले त्यहाँ बुझायौँ। 2000 चाहिँ लगभग लगभग सबैले खाने रहेछन् कि 2000 रुपियाँ चाहिँ पास गरिदिएको यताउति त्यो पास गरिदिएको भने त के गर्नु पर्थ्यो र, त्यही फर्म सम भरिदिएको लेखापढीको मान्छेले 2000 खाने रहेछन्। अनि त्यसपछि गएर 5000 इन्सुरेन्स 7000 त्यसमा लाग्यो, 1,27,000 चाहिँ किनेको। अनि त्यसपछि गएर अनि बाँकी भने हेलमेट सेलमेट यताउति त्यही हो खर्च। अहिले त चाहिँ फेरि चलाउन मजा आइदिरहेको क्या, अलि हात बस्यो नि त। अघि त फर्स्ट ट्याक्कै साइन बाइक चलाएर बसिरह, अनि सिधै एनएस बाइकमा आइयो होइन। अनि त्यसपछि गएर एकदम कस्तो गाह्रो गाह्रो लागिरहेको क्या, के के न के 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 हो जस्तो लागिरहेको क्या। अरू पछि फेरि यो अलिकति हात बसिसकेपछि अलिकति चलाइसकेपछि त्यसपछि त सब थाहा हुने हो नि त। अहिले त अब यस्तो इजी लाग्छ होइन, पुरा कुद्न नि सही कुद्छ, दामी छ नि यार। अब यसको साथीको यो अब कति खर्च हुन्छ, लगभग लगभग यो बाइक साइक बनाएको यताउति सबै गरेर त्यही 1,50,000 जति खर्च हुन्छ। अलिकति बनाउनु पर्ने छ नि त यो मिटर सिटर यता, तर दामी छ बाइक 1,27,000 भने ठिकै हो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु न, तपाईँहरूको विचारमा के लाग्यो, महँगो लाग्यो कि सस्तो लाग्यो कि होइन, ठिकै हो भन्नुहुन्छ कि के भन्नुहुन्छ।
यो गाडी हेर न, कसरी चाहिँ पल्ट्यो होला त यार, पुरै मैले ह्याप्पी ट्रकै रहेछ क्या।
चढ्यो होला मैले राति निदाएँ कि उता फर्किएको थियो फेरि।
उता फर्केको यतैबाट आएको गाडी होला क्या। के भएर भएर रहेछ अङ्कल यो?
यो भाइ ब्रेक फेल भएको माथिबाट ब्याकमा आयो होइन।
ए उहाँबाट ब्याक आएर यहाँ खस्या?
यो रेखा छ नि त, यो बाटोमा उसले अफसाइड ल्याएर ब्रेक फेल भएपछि गाडी कहाँ फाल्ने, अब कन्ट्रोल गर्न सकेन, उता हेऱ्यो भने मान्छे, यता हेऱ्यो भने मान्छे, अनि यहीँ खाली ठाउँमा यहीँ फालिदियो कि
अँ ए मान्छे चाहिँ जे होस् जोगायो।
मान्छे त धेरै जोगाएको छ।
ए
बाइक त कतै टुक्रा टुक्रा भएको थियो, बाइकको ओट लागेर त चढ्यो त अनि त्यहाँबाट बाइक त टुक्रा टुक्रा होइन, बाइकको मान्छेलाई भगायो, ऊ माथि थियो नि भाग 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 भन्दै आएको भन्छ गाडी, मान्छे चाहिँ भगाएको।
ए ए ए बाइकको मान्छे चाहिँ गयो? ए बाइकमा धन्न यार, मान्छेलाई चाहिँ के भन्नु चाहिँ, ओहो यस्तो ब्रेक फेल भएर यस्तो गाडीहरू पनि चलाउँछन्, अब के भन्नु है। यो लाफरबाही त अब ब्रेक फेल हेर्न पर्ने हो नि त, ब्रेक फेल यत्रो ट्रक यार। खोइ हो नि। ए ढुङ्गा लिएर आएको ट्रक रहेछ होइन? जाऊँ यार। त्यो सबैजना राइड सेभ गरौँ है, राइड सेभ गरौँ यार, दुई दिनको जिन्दगी के छ र। धन्न त्यसले अब मान्छेहरूले भनेअनुसारको नोक्सान त्यस्तो केही पनि भएन छ, ब्रेक फेल भएको पछि ब्याक आएर होइन, नत्र भने त यार त्यो त्यत्रो गाडीले हान्यो भने त बाइक त 10-15वटा बाइक त यतिकै गइहाल्छ नि यार। त्यो भएर राइड सेफ, राइड सेफ, सबैजना राइड सेफ गरौँ, ट्रक चलाउनेले होइन, अनि त्यसपछि बस चलाउनेले सबैले हेरेर आफ्नो ब्रेक स्रेक सबै हेरेर चलाउन पर्छ। यस्तो लङ गाडीहरू त झन् पुरै ब्रेक स्रेक हेरेर होइन यताउति गरेर सबै चेक गरेर चलाउन पर्छ नि त। अनि अब खै के लापरवाही गरे हो यस्तो, धन्न मान्छेलाई चाहिँ के भएन चाहिँ यार। ट्राफिक सरहरू पुरै दह्रो चेकिङमा रहेछन् यार। यतातिर फेरि घाम लाग्यो यार, माथितिर केही छैन। यहाँ फेरि स्पिड चेकिङ गरेर हुन्छ कहिलेकाहीँ। अब यहाँ यो भित्रको यो जस मेन रिङ रोडमा त स्पिड हान्नै मिल्दैन, अनि यसो फेरि यसको किलोमिटर नि देखाउँदैन कति स्पिडमा गयो हामी भनेर, त्यो भएर पनि गाह्रै छ। आजको दिन चाहिँ यस्तै नै भयो होइन। यो बाइक पास सास यताउति गरियो, अब साथीलाई पनि त्यस्तो केही थाहा थिएन नि त। अनि साथीलाई झन् यो गुर्जुधारा भने कहाँ हो पनि थाहा थिएन अरे कि, अनि टक्क लगाएर जे होस् हेल्प गरियो उसलाई पनि, उसले नि हेल्प गर्ला होइन। अनि आजको दिन यस्तै भयो। अनि आजको ब्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला गाइज होइन। अनि साथ सपोर्ट गरिदिनु होला, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि see you next vlog guys, अर्को ब्लगमा भेट्नेछौँ। Bye bye guys, love you all.